सम्माननीय प्रधानमन्त्रीलाई बोल्नको लागि समय दिन्छु।
सम्मान्य सभामुख महोदय, मभन्दा अगाडि बोल्ने दुईजना नेताजीहरूले एकजनाले झन्डै 1.5 घन्टा बोल्नुभयो, अर्कोले मुस्किलले 10 मिनटमा सक्नुभयो। अब म 1.5 घन्टालाई पछ्याउँ कि 10 मिनटलाई भन्ने बडो अप्ठ्यारो परेको छ। सायद म बिचबिचतिरै पर्छु होला। सबभन्दा पहिला त म यो सदनमा मैले प्रधानमन्त्री पदबाट राजीनामा दिने सन्दर्भमा नै यहाँ यो सम्मानित सदन समक्ष आफ्ना कुराहरू राखेर मैले राजीनामा दिन चाहेको थिएँ, तर दुर्भाग्यवश सदन अवरुद्ध भइ नै राख्यो र मैले राष्ट्रको नाममा, जनताको नाममा सम्बोधन गरेर राजीनामा गरेँ र त्यस सन्दर्भमा मैले आफ्नो कार्यकालमा भएका कुराहरू आम जनताको समक्ष राखिसकेको छु। त्यसकारण ती सबै कुरा अहिले दोहोऱ्याउनु पर्छ भन्ने मलाई लागेको छैन। मैले सरकारको नेतृत्व गर्दै गर्दा केही विषयहरूलाई प्राथमिकतामा राखेको थिएँ। यही सम्मानित सदनमा गम्भीर ढङ्गले छलफलहरू पनि भएका थिए र त्यो छलफलका बीचबाट मैले यो पदभार ग्रहण गर्दै गर्दा एकातिर देशभित्र सबै जात जाति वर्ग समुदायलाई एकताबद्ध गर्ने एउटा चुनौती जस्तो थियो। त्यसकारण राष्ट्रिय एकता कायम गर्ने, तराई मधेस पहाड हिमाललाई जोडेर अगाडि जाने एउटा चुनौतीको रूपमा मैले ग्रहण गरेको थिएँ। दोस्रो, संविधानको स्वीकार्यता बढाउने र अनि संविधान कार्यान्वयनको प्रक्रियालाई अगाडि बढाउने चुनौतीको रूपमा थियो र त्यसलाई मैले त्यही रूपमा ग्रहण गरेको थिएँ। तेस्रो, भूकम्पबाट भएको क्षति र जनताले भोगिरहेको पीडाबाट राहत दिने कुरा, पुनर्निर्माणलाई गति दिने कुरा थियो, त्यसलाई पनि मैले चुनौतीको रूपमा लिएको थिएँ। चौथो, देशका राष्ट्रिय गौरवका आयोजना र ठुला विकास निर्माणका कामहरू जो निकै नै ढिला सुस्तीको रूपमा थिए तिनलाई गति दिने कुरा थियो र तिनलाई पनि मैले चुनौतीको रूपमा नै लिएको थिएँ। पाँचौँ, छिमेकीहरूको सम्बन्ध कता कता लडखडाएको जस्तो असन्तुलनमा जाने हो कि भन्ने गम्भीर आशंकाहरू थिए र त्यो सम्बन्धलाई सन्तुलित गराउने आवश्यकतालाई पनि आत्मसात गरेर मैले पदभार ग्रहण गरेको थिएँ। 10 महिनापछि मैले राजीनामा दिँदै गर्दा मलाई एउटा सन्तुष्टि प्राप्त भएको छ कि यी सबैमा मैले आफ्नो तर्फबाट सकेको मेहनत र मेरो नेतृत्वको सरकार मन्त्रीमण्डलले पनि त्यो दिशामा सक्दो पहल गर्यो र सकारात्मक सङ्केतहरू देशमा देखिए र मैले राजीनामा दिँदै गर्दा के सत्तापक्ष के प्रतिपक्ष र आम जनताले पनि त्यसलाई सकारात्मक रूपमा नै मूल्याङ्कन गरेको मैले पाएँ र त्यो रूपमा निकै सन्तुष्टिको अनुभूतिसहित मैले राजीनामा दिएको छु। र यो राजीनामा दिने बेलामा मैले थोरै कुरा मात्रै के स्मरण गर्न चाहन्छु भने संविधान सभाबाट संविधान बनाउने कुरा पहिलो संविधान सभा असफल भइसकेपछि हामी प्रमुख राजनीतिक शक्तिहरूले एउटा राजनैतिक सहमतिका आधारमा संविधान संशोधन गरेर हामीले दोस्रो संविधान सभाको निर्वाचन गर्यौं र दोस्रो संविधान सभाको निर्वाचन गराउने कुरामा त्यति बेलाको सबैभन्दा ठुलो सदनभित्रको पार्टी हुनुको नाताले र यो परिवर्तनको निम्ति सबभन्दा बढी सङ्घर्ष र बलिदान गरेको पार्टीको नाताले पनि दोस्रो संविधान सभा गठन हुनुपर्दछ र त्यसबाट संविधान बन्नुपर्छ भन्नको निम्ति सबैभन्दा बढी पहल गरेको यो सम्मानित सदनलाई राम्रोसँग अवगत छ। संविधान सभाबाट संविधान दोस्रो पटक पनि नबन्ला कि भन्ने सबैभन्दा ठुलो चिन्ता, चासो हामीलाई थियो, किनकि पहिलो संविधान सभाको पहिलो बैठकबाट सङ्घीय लोकतान्त्रिक गणतन्त्रको जो घोषणा भएको थियो, सङ्घीय लोकतान्त्रिक गणतन्त्र या धर्मनिरपेक्षता या सामाजिक न्याय, समानुपातिक समावेशी जस्ता मुद्दाहरूको निम्ति सबैभन्दा धेरै सङ्घर्ष र बलिदान गरेको पार्टी हुनुको नाताले यो संस्थागत होला कि नहोला, यो कतै फेरि पछाडि फर्किने त होइन भन्ने सबभन्दा बढी चिन्ता हामीलाई थियो। तर दोस्रो संविधान सभामा हामी सबैभन्दा ठुलो पार्टी थिएनौँ, गणितको हिसाबले हामी तेस्रो पार्टी थियौँ, त्यसकारण हामी बढी चिन्तित थियौँ। संविधान सभाबाटै संविधान बन्नुपर्दछ, सङ्घीय लोकतान्त्रिक गणतन्त्रकै संविधान बन्नुपर्दछ भन्ने कुरामा सबभन्दा बढी चिन्तित थियौँ र त्यसको निम्ति आफ्नो ठाउँबाट कति लचकता अपनाउनु पर्ने हो, कति सेक्रिफाइस गर्नुपर्ने हो, त्यसको निम्ति हामी तयार भएर अगाडि बढ्यौँ। म अहिले सबै कुरा त व्याख्या गर्न चाहन्न। ठिक त्यही चिन्ताको बेलामा देशमा विनाशकारी भूकम्प गयो र एउटा नितान्त नयाँ परिस्थिति सिर्जना भयो। देशमा एकताको, अझ मजबुत राजनीतिक दलहरूको बीचमा एकता, सदनभित्र एकताको ऐतिहासिक आवश्यकता पैदा भयो। मैले संविधान सभाबाट नै संविधान बन्नुपर्दछ र सङ्घीय लोकतान्त्रिक गणतन्त्रकै संविधान बन्नुपर्दछ भन्नेतिर गम्भीर जिम्मेवारी बोध र चिन्ताको साथ सभामुख महोदय, यही सदनमा यही रोस्टरमा उभिएर म अब प्रतिपक्षको भूमिकामा छैन। त्यति बेला प्रधानमन्त्री नेपाली कङ्ग्रेसको तर्फबाट तात्कालीन सभापति सुशील कोइराला हुनुहुन्थ्यो र सरकारमा नेकपा एमाले पनि सहभागी थियो। मैले अहिले यो देशमा सत्ता पक्ष र प्रतिपक्षको होइन, राष्ट्रिय एकताको आवश्यकता छ। त्यसकारण सरकार दृढताको साथ अगाडि बढोस्, हाम्रो पुरै सहयोग सरकारलाई हुन्छ भनेर एउटा नयाँ राजनैतिक सहमतिको, नयाँ एकताको वातावरण तयार पारियो। मैले आफ्नो ठाउँबाट सचेत रूपमा यो पहल कदमले मात्रै संविधान सभाबाट सहमतिको आधारमा संविधान बन्ने वातावरण पनि बन्न सक्छ भन्ने ठानेर नै मैले प्रतिपक्षको भूमिकामा होइन, यति बेला राष्ट्रलाई आवश्यकता परेको एकताको भूमिकामा, सहमतिको भूमिकामा, सहकार्यको भूमिकामा प्रस्तुत गर्दछु भनेर मैले भने। र मलाई के लाग्छ भने त्यही नयाँ वातावरणले नै हामीलाई संविधान सभाबाट संविधान बनाउनेतिर प्रमुख राजनीतिक शक्तिहरूलाई एक ठाउँमा आउन अभिप्रेरित गर्यो। यद्यपि तराई मधेसमा र अन्य कतिपय पार्टीहरू, जुन पार्टीहरूसँग मिलेर म आफैले, मेरो पार्टी आफैले उहाँहरूसँग मिलेर आन्दोलन गरेको थियो, ती केही साथीहरू असन्तुष्ट रहे, उनीहरूको विरोध रह्यो, रिजर्भेसन रह्यो, विमति रह्यो। फेरि पनि संविधान सभाबाट संविधान बनाउने कुराको ऐतिहासिक आवश्यकतालाई महसुस गरेर, राष्ट्रिय एकताको आवश्यकतालाई महसुस गरेर हामीले संविधान बनाउने कुरामा केन्द्रित भयौँ र त्यति बेलाको एउटा हामीले हासिल गरेको एउटा नयाँ विशेषता भनौँ के थियो भने यहाँबाट बोल्दै गर्दा तत्कालीन प्रधानमन्त्री सुशील कोइरालालाई मैले र नेकपा एमालेका अध्यक्ष केपी ओलीजीले भनेका थियौँ, हाम्रो तर्फबाट पनि भनिदिनुहोस्, यो संविधान एउटा गतिशील दस्तावेज हुनुको नाताले संशोधन हुँदै जान्छ र अहिले जहाँनिर असन्तुष्टि र विरोधका स्वरहरू देखिएका छन् तिनलाई पनि हामी सम्बोधन गरेर जानेछौँ। संविधान घोषणा हुन बाँकी थियो। संविधान घोषणा हुनुभन्दा अगाडि नै हामी प्रमुख दलहरूको तर्फबाट एउटा प्रतिबद्धता व्यक्त गरिएको थियो, जो विरलै इतिहासमा त्यस्तो देखिन्छ। संविधान घोषणाभन्दा अगाडि नै प्रमुख दलहरूबाट र सरकारको तर्फबाट प्रतिबद्धता व्यक्त गरियो कि यो संविधान संशोधन गरिन्छ र यसको स्वीकार्यता बढाएर लगिन्छ, तर अहिलेको आवश्यकता हामीले एउटा निश्चित विधि प्रक्रिया मार्फत संविधान घोषणा गर्नु हो भनेर हामीले भनेका थियौँ र संविधान घोषणा भयो। मैले यति मात्रै यसमा भन्न चाहन्छु कि एउटा ऐतिहासिक आवश्यकताद्वारा एउटा ऐतिहासिक अनुभूतिसहित हामीले संविधान घोषणा गर्यौँ। अब त्यो संविधानको स्वीकार्यता बढाउने र संविधान कार्यान्वयन गर्ने अर्को चुनौती आयो। मैले आफूले यो सरकारको नेतृत्व गर्दै गर्दा यो संविधानको स्वीकार्यता बढाउन सकिएला त तराई मधेसमा मधेस केन्द्रित दलहरू अनि थारू र आदिवासी जनजातिहरूको असन्तुष्टि र मागलाई सम्बोधन गर्दै उहाँहरूलाई पनि संविधानको स्वीकार्यतामा सहभागी गराउँदै निर्वाचनतिर देशलाई लैजान सकिएला कि नसकिएला भन्ने अर्को एउटा प्रश्न गम्भीर रूपले थियो र मैले यसलाई पनि एउटा ऐतिहासिक जिम्मेवारी र चुनौतीको रूपमा स्वीकार गरेर अगाडि जानुपर्दछ। त्यसकारण हामीले सरकार गठन भएदेखि नै मधेस केन्द्रित दलहरूका मागहरूलाई सम्बोधन गर्ने, थारू आदिवासी जनजातिका मागलाई पनि सम्बोधन गर्ने, संविधान संशोधनको प्रक्रियालाई अगाडि बढाउने र अनि उहाँहरूलाई त्यस किसिमको सकारात्मक वातावरण बनाउनको निम्ति सरकारको तर्फबाट खेल्न सकिने भूमिका हामीले खेल्दै अगाडि बढ्ने प्रयास गऱ्यौँ। अहिले पनि त्यो प्रयास जारी छ र मैले के भनेको थिएँ, यो संशोधन विधेयक जो अहिले सदनमा दर्ता छ र त्यो छलफल र भोटिङको प्रक्रियाको आडमा गएर बसेको छ, मैले के भनेको थिएँ भने यो संशोधन विधेयक जो दोस्रो पटक ल्याइएको छ यो प्रतिपक्षले पनि स्वीकार गर्न सक्ने, सत्ता पक्षले पनि स्वीकार गर्न सक्ने र आन्दोलन भएका असन्तुष्ट दलहरूले पनि स्वीकार गर्न सक्ने गरी ल्याइएको छ। मलाई अहिले पनि के लाग्छ भने यो देशको राष्ट्रिय एकताको निम्ति, संविधानको स्वीकार्यताको निम्ति र अनि स्वच्छ निष्पक्ष र भयरहित वातावरणमा निर्वाचन सम्पन्न गरेर देशलाई आर्थिक समृद्धिमा लानको निम्ति यो संशोधन विधेयकमाथि हामी सबैले खुला दिलले छलफल गर्न जरुरी छ र यसलाई एउटा टुङ्गोमा पुर्याएर अगाडि जान जरुरी छ। म यो अपिल पनि यो सम्मानित सदनमा गर्न चाहन्छु, किनकि जे विषय सबभन्दा बढी संवेदनशील भनिएको हो ती विषयहरूलाई भिन्न प्रक्रिया र विधिबाट अगाडि लैजाने गरी संशोधन विधेयकलाई हामी सबैले स्वीकार गर्न सक्ने गरी प्रस्तुत गरिएको छ। मैले एउटा सार्वजनिक कार्यक्रममा केही पहिले भनेको थिएँ कि संशोधन दोस्रो पटक ल्याउँदा हामीले यसरी ल्याउने कोसिस गरिएको छ जसले हामी सबैलाई त्यहाँ प्रवेश गर्न सजिलो होस्, हामी सबैले त्यसभित्र आफ्नो ओनरसिप लिने वातावरण बनोस्। मैले अहिले पनि के ठान्छु भने प्रतिपक्षी दलको नेताले अहिले भर्खरै भन्नुभयो चुनाव सकिएपछि त्यो विषयमा छलफल गर्न सकिन्छ, त्यो विषयमा पनि सहमति गर्न सकिन्छ। म के आशा गर्छु भने उहाँले जे यहाँ व्यक्त गर्नुभयो संशोधन विधेयकमाथि पनि छलफल र सहमति गर्न सकिन्छ। मेरो कोसिस छ मधेसी मोर्चा अथवा अहिले राजपा लगायतका मधेस केन्द्रित दलहरूलाई सहज बनाउन सकिन्छ भने दोस्रो चरणको निर्वाचन अगाडि नै संशोधन विधेयकमा सहमति गर्नु बढी उचित हुन्छ। म त्यसको निम्ति पनि प्रतिपक्षी दलका नेतालाई विशेष रूपले आग्रह गर्न चाहन्छु।
हामीले राष्ट्रलाई एकताबद्ध गर्नु छ, मधेस, पहाड, हिमाल सबैलाई एकताबद्ध गर्नु छ। म कसैको नियतमा शङ्का गर्न चाहन्न, तर हामीले त्यसको निम्ति सबैले आफ्नो ठाउँबाट केही न केही त्याग गर्न, केही न केही हामीले आफ्नो मुद्दाहरू छोड्न तयार हुनै पर्दछ र अर्काका मुद्दाहरूलाई एक हदसम्म हामीले आत्मसात गर्नै पर्दछ। त्यसरी मात्रै राजनैतिक नेतृत्वले राष्ट्रलाई एकताबद्ध गर्न सक्दछ। मेरो गोरुको बाह्रै टक्का भने जस्तो गरी अगाडि बढेर कुनै पनि राजनीतिक दलले एउटा समयमा भोट त धेरै पाउन सक्छ, तर राष्ट्रको वास्तविक नेतृत्व गर्न सम्भव हुँदैन। त्यसकारण राष्ट्रिय एकताको निम्ति त्याग जरुरी छ, राष्ट्रिय एकताको निम्ति केही न केही लचकता जरुरी छ। म त्यसको निम्ति पनि विशेष रूपले आग्रह गर्न चाहन्छु। सभामुख महोदय, यही परिस्थितिमा मैले संविधानको स्वीकार्यता बढाउनको निम्ति एकातिर आफ्नो ठाउँबाट सक्दो वातावरण बनाउन भनौँ, संशोधन विधेयक पटक पटक त्यसलाई परिमार्जन गरेर भनौँ या अन्य विषयद्वारा प्रयास जारी नै राखेँ भने अर्कोतिर यो कार्यान्वयनको निम्ति निर्वाचन अपरिहार्य हो भन्ने कुरामा दुई मत हुनै सक्दैन। त्यसकारण निर्वाचनमा देशलाई लैजाने मैले धेरै अप्ठ्याराहरू, जसको म अहिले सबै पोका फुकाउन आवश्यक ठानेको छैन, सायद त्यसले फाइदा पनि हुँदैन, धेरै अप्ठ्याराहरूसँग जुधेर मैले स्थानीय तहको निर्वाचन गरी छान्ने र त्यो पनि वैशाख 31 गते जो घोषित गरियो, वैशाख 31 गते नै स्थानीय तहको निर्वाचन गर्ने प्रतिज्ञा सरकारले गर्यो र त्यही अनुसार तयारीका कामलाई अगाडि बढायो। यो निर्वाचन सम्पन्न गर्नको निम्ति एकातिर त स्थानीय तहको पुनर्संरचना सहित त्यसलाई टुङ्गोमा पुर्याउन जरुरी थियो भने पार्टीहरूभित्र विवाद थियो कि हामी पुरानै संरचनामा निर्वाचन गर्ने या नयाँ संरचनामा भन्ने बहस पनि पेचिलो रूपमा विद्यमान थियो र त्यो बहसलाई पनि पार लगाउँदै स्थानीय तहकै पुनर्संरचना गरेर स्थानीय तहकै निर्वाचनमा लैजाने ठाउँमा सरकार दृढ थियो। र म यहाँ प्रतिपक्षको नेताजीले जे राख्नुभयो राजीनामा अहिले नै किन दिन पर्यो, म यसको यति मात्रै भन्न चाहन्छु, नेपाली कङ्ग्रेस र माओवादी केन्द्रको बीचमा सरकार गठन गर्ने बेलामा नै एउटा समझदारी थियो, स्थानीय तहको निर्वाचन चैतभित्र सक्ने अनि वैशाख पहिलो हप्तामा नै चैतको मसान्तपछि सरकारको नेतृत्व फेर्ने भन्ने समझदारी थियो। यो कसैसँग लुकेको कुरा होइन, म बडो प्रष्टसँग भन्न चाहन्छु। तर हामीले स्थानीय तहको निर्वाचन चैत मसान्तभित्र गर्न नसकेपछि र वैशाख 31 गते स्थानीय तहको निर्वाचन गर्ने भनिसकेपछि यो समय केही तन्किएको हो र यसमा नेपाली कङ्ग्रेसको तर्फबाट र नेपाली कङ्ग्रेसका सभापतिको तर्फबाट पनि मलाई स्थानीय तहको निर्वाचन गरेर जानको लागि लचकतापूर्वक नै उहाँहरूले मलाई सल्लाह दिनुभएको हो। मैले किन बीचमा दिएँ भन्ने कुराको म के मात्रै जवाब दिन चाहन्छु भने मलाई डर थियो जसरी हिजो संविधान नबन्ला कि, किनभने सरकारको नेतृत्व गर्ने पार्टी र त्यति बेलाका प्रधानमन्त्री सुशीलजीसँग गम्भीर रूपले कुरा गर्छु र पनि उहाँ त्यति धेरै चिन्तित संविधान बनाइहाल्नु भएको मैले पाउँदैनथिएँ। छ नि समय 2 वर्ष अझै बाँकी छ भनेर संविधान बनाउने कुराप्रति त्यति तदारुकता होइन कि भन्ने देख्थेँ मैले। अर्कोतिर नेकपा एमाले जो पनि सरकारमा छ त्यो एमालेको नेतृत्व पनि यो सङ्घीयता, समावेशी, समानुपातिक यो कुरा चाहिँ नेकपा एमालेलाई पनि मन नपर्ने। त्यो परिस्थितिमा सरकारको नेतृत्व गर्ने पार्टी अझै 2 वर्ष बाँकी छ, त्यसकारण संविधान बनाउन किन हतारो भने जस्तो मानसिकतामा, अनि सरकारकै अर्को र ठुलो पार्टी, दोस्रो ठुलो पार्टी यी मुद्दाहरूमा छलफल गर्दा सङ्घीयता हाम्रो होइन, हाम्रो सङ्घीयतामा त हामी त्यत्तिकै समर्थन गरिदिएको मात्रै हो भन्ने, अनि समानुपातिक र समावेशी भन्ने शब्द सुन्दाखेरि पनि त्यति उहाँहरूलाई सुन्न नपरे हुन्थ्यो भने जस्तो उहाँहरूलाई लाग्ने।
ठिक त्यस्तो परिस्थितिमा हामी तेस्रो पार्टी भए पनि मैले धेरैचोटि भनेको छु सभामुख महोदय कि के उपाय गरेर संविधान सभाबाट संविधान घोषणा गर्ने। 16 बुँदे समझदारी पछि पटक पटक चार पक्षको बीचमा, जसमा विजय गच्छेदारजीले नेतृत्व गरेको पार्टी पनि थियो, छलफल हुँदा हामीले एउटा समझदारी त्यहाँ गरेकै हो। हामीले गरेको समझदारी भनेको संविधान पनि हामी सहमति र समझदारीबाट बनाएर जाने, अनि संविधान बनिसकेपछि सरकार पनि राष्ट्रिय सहमतिकै सरकार बनाएर जाने र त्यति बेला सरकारको नेतृत्व चाहिँ नेकपा एमाले र त्यसका अध्यक्ष केपी ओलीले गर्ने। मैले नै प्रष्टै भनेको चाहिँ के थियो, चारजना मात्रै नेताहरूको बीचमा छलफल हुँदा मैले भने कि त्यसो भए राष्ट्रपतिजी सुशीलजी हुँदा हुन्छ, नेपाली कङ्ग्रेसका सभापति राष्ट्रपति, नेकपा एमालेका अध्यक्ष प्रधानमन्त्री हुँदा हुन्छ, हामीलाई अहिले पदभन्दा संविधान बढी प्यारो छ भनेर मैले त्यति बेला भनेको थिएँ। अहिले पनि सुन्ने दुईजना नेता यहीँ हुनुहुन्छ सुशीलजी बाहेक। तर दुर्भाग्य संविधान त बन्यो तर राष्ट्रिय सहमतिको सरकार बन्न सकेन र एउटा बडो नमिठो र बडो नराम्रो कल्चर जस्तो हुन आयो। समझदारी गऱ्यौँ हामी आफैले बसेर, तर हामी आफैले समझदारी अनुसार अगाडि जान सकेनौँ। अझ उल्टै समझदारी गर्ने मध्येकै नेताहरूको बीचमा प्रतिस्पर्धा हुन जाँदा, चुनावी प्रतिस्पर्धा हुन जाँदा त्यसले संविधान कार्यान्वयनलाई निकै अप्ठ्यारो स्थितिमा पारेको अनुभूति मलाई भयो। र अब अहिले म कहाँ जोड्न खोजेको छु यो कुरालाई भने, अहिले संविधान कार्यान्वयनको कुरा छ। संविधान बनाउन त्यति धेरै तत्परता, तदारुकता, तातो नलागेका पार्टी र नेताहरूलाई अब यो संविधान यही रूपमा, जुन रूपमा संविधानले भनेको छ त्यो रूपमा कार्यान्वयन गर्ने कुरामा कति तातो लाग्ला या नलाग्ला भन्ने चिन्ता मलाई थियो। र यो नेपाली कङ्ग्रेसले मलाई दबाब दिएर होइन, म बडो प्रष्टसँग यो सम्मानित सदनको अगाडि भन्न चाहन्छु सभामुख महोदय, यो नेपाली कङ्ग्रेसले या त्यसका सभापति शेरबहादुर देउवाले मलाई दबाब दिएर छिटो छोड भनेर चाहिँ मैले राजीनामा दिएको यो पटक होइन। मलाई के राम्रोसँग थाहा छ भने मैले स्थानीय तहको दुवै चरणको निर्वाचन सकेर मात्रै छोड्छु भनेको भए नेपाली कङ्ग्रेसले मलाई नदिनु पर्ने कुनै कारण थिएन। मैले किन छोडेँ? किनकि मैले जब निर्वाचनको बारेमा छलफल हुँदै थियो देशमा र विभिन्न कोणबाट, विभिन्न विचार प्रवृत्तिबाट मलाई निर्वाचनको मिति नतोक्न, यो निर्वाचन अहिले नै नगर्ने परिस्थिति बनाउने कोणहरू जब मैले देखेँ, मैले निर्वाचनको मिति घोषणा गरिसकेपछि, वैशाख 31 गतेको निर्वाचनको मिति घोषणा गरिसकेपछि मोर्चा गठबन्धनसँग कुरा भयो। उहाँहरूसँग कुरा हुँदा उहाँहरूले दोस्रो चरणको निर्वाचन केही पर सार्ने हो भने उहाँहरू पनि निर्वाचनमा सहभागी हुन सक्ने कुरा गरिसकेपछि र त्यसो गर्दा कतै फेरि मलाई आफैलाई के लाग्यो भने नैतिक रूपले पनि चैत मसान्तमा छोड्ने भनेको वैशाख मसान्त यसै पनि पुग्यो, फेरि दुई चरणको निर्वाचन गर्ने भन्दा समझदारीप्रति कहीँ कतै आशंका हुने हो कि भनेर मैले शेरबहादुरजीलाई आफैले बालुवाटार बोलाएर मैले भने कि वैशाख 31 गतेको, त्यो धेरै दिन अगाडिको कुरा थियो, वैशाख 31 गतेभन्दा 15-20 दिन अगाडिको कुरा थियो सायद, अहिले मैले ठिक दिन त सम्झिनँ। मैले उहाँलाई भने कि म पहिलो चरणको निर्वाचन राम्रोसँग सबै मिलेर सम्पन्न गरौँ, पहिलो चरणको निर्वाचन सम्पन्न भएपछि दोस्रो चरणको सुनिश्चितता त्यसैले गर्छ, पहिलो चरणकोले दोस्रोलाई गर्छ, दोस्रोले प्रदेश र केन्द्रको निर्वाचनको सुनिश्चितता गर्छ, त्यस कारण पहिलो चरणको सकिएपछि मैले राजीनामा दिन्छु भनेर मैले शेरबहादुरजीलाई भनेको थिएँ। नेपाली कङ्ग्रेससँग संस्थागत रूपले पनि यो कुरा भएको होइन। जब पहिलो चरणको निर्वाचन सफलतापूर्वक सम्पन्न भयो, व्यापक जनसहभागिता सहित सबै राजनीतिक दलको पनि समझदारीको साथ सम्पन्न भइसकेपछि मैले नैतिक रूपले जे समस्या हिजो संविधान घोषणा भएपछि र अनि पछि खास गरिकन नेकपा एमाले र माओवादी केन्द्रको सरकार हुँदा पनि समझदारी भएकै थियो, समझदारी भएकै थियो र त्यो समझदारी पनि वास्तवमा तोडिएकै थियो। हुन त यहाँ प्रतिपक्षी दलका नेताले थुप्रै कुराहरू गर्नुभयो, त्यो सबैतिर त म अहिले जान चाहन्न, तर यो सम्मानित सदनको अगाडि मैले आज यो कुरा भन्नै पर्दछ कि सरकार परिवर्तनको कुरा ओली नेतृत्वको सरकारले बजेट ल्याउनुभन्दा अगाडिबाटै चलेको थियो, बजेट आउनुभन्दा अगाडिबाटै सरकार परिवर्तनको कुरा चलेको थियो र मैले सरकारको नेतृत्व गर्ने प्रस्ताव नेपाली कङ्ग्रेसको तर्फबाट प्रस्तुत भएकै थियो। तर त्यति बेला बजेट निर्माण मुखमै छ, त्यसले पार्न सक्ने मनोवैज्ञानिक असर जनतामा के होला भन्ने कुरा र अनि एमालेकै नेता साथीहरूले गरेको पहलको आधारमा बजेट आउने बित्तिकै सरकारको नेतृत्व परिवर्तन गर्ने भन्ने समझदारी भएकै थियो। र यो समझदारी मैले मात्रै होइन, स्वयं अहिले प्रतिपक्षी दलका अन्य थुप्रै वरिष्ठ नेताहरूलाई पनि यो कुरा थाहा छ कि सरकारको तर्फबाट त्यो समझदारी पालन नभएपछि एउटा नयाँ परिस्थिति बन्यो र मेरो नेतृत्वमा सरकार बन्ने अवस्था आयो। यी र विगतका पनि मैले सुन्छु, मनमोहन अधिकारी र कृष्णप्रसाद भट्टराईका बेलामा पनि समझदारी बन्ने र तोड्ने, खास गरी सत्ताका सम्बन्धमा, नेतृत्वको सम्बन्धमा जुन नकारात्मक प्रवृत्ति र उदाहरणहरू प्रशस्त देखिँदै आए र पछिल्लो चरण हामीले नै पनि त्यो भोग्यौँ। मैले यो स्थितिको अन्त्य हुनुपर्दछ र त्यो कामको सुरुवात पनि मैले गर्ने मलाई अवसर प्राप्त भयो। मैले त्यो चाहिँ स्थिति कायम गर्नुपर्छ भनेर मैले राजीनामा दिएको छु र यो राजीनामाले पक्कै पनि एउटा नयाँ राजनीतिक संस्कारको विकास हुनेछ। अहिले हुन त प्रतिपक्षी दलको नेताले इमानको कुरा गर्नुभयो, मलाई लाग्छ इमान मुखले भनेर भन्दा व्यवहारमा स्थापित गरेर अगाडि आउने कुरा हो। संस्कार भन्ने कुरा त्यसरी मात्रै स्थापित हुने कुरा हो। त्यसकारण यसमा कुनै भ्रम नरहोस्। मेरो आफ्नै इच्छाले मैले नै नेपाली कङ्ग्रेसलाई भनेर मेरो आफ्नै इच्छाले राजीनामा दिएको हो, कसैको दबाबमा होइन। अब नेपाली कङ्ग्रेसको भित्र चाहना के छ, शेरबहादुरजीको भित्री चाहना के छ भन्ने कुरा शेरबहादुरजीले नै भन्ने कुरा हो, मैले धेरै भन्नुपर्छ भन्ने लागेको छैन। यति भनिसकेपछि अब अहिले दोस्रो चरणको निर्वाचनको सन्दर्भमा मलाई खुसी छ। आज यो सदन खुल्दै गर्दा हिजो मात्रै हाम्रो बिचमा एउटा समझदारी भयो कि हामी सदन खोल्ने, प्रधानमन्त्रीको निर्वाचन प्रक्रिया पनि अगाडि बढाउने र अनि आउने निर्वाचन स्वच्छ निष्पक्ष भयरहित वातावरणमा सम्पन्न गर्ने, दोस्रो चरणको निर्वाचन पनि तोकिएकै मितिमा असार 14 गते नै गर्ने र अन्य निर्वाचनहरू पनि माघ 7 गते अगाडि गर्ने भन्ने एउटा समझदारी जो भएको छ, हामी इमान्दार भएर त्यसमा बसौँ भन्ने मात्रै मेरो आग्रह छ। जहाँसम्म यो ढिलो किन भयो भन्ने कुरा म प्रतिपक्षी दलका नेताहरूलाई यति मात्रै भन्न चाहन्छु कि तपाईँहरूले मिल्दै नमिल्ने कुरा एक ठाउँमा ल्याएर घालमेल गर्नुभयो। निर्वाचन आयोगको कुरा सदनमा ल्याएर अवरुद्ध गर्नुपर्ने कुरा थिएन। तपाईँले संविधान र लोकतन्त्रको त धेरै कुरा गर्नुभयो, तर तपाईँले प्रधानमन्त्रीको निर्वाचन हुने कुरा या अन्य कुराहरूलाई निर्वाचन आयोगको क्षेत्राधिकारलाई मिचेर सदन अवरुद्ध किन गर्नुभयो मेरो प्रश्न छ। तपाईँले कति दिन गरेर के प्राप्त गर्नुहुन्थ्यो यो पनि मेरो प्रश्न छ। त्यस्तै महाभियोगको प्रस्तावको सन्दर्भमा पनि हामीले यसलाई फिर्ता लिने कुरा धेरै अगाडि गरेकै थियौँ। फिर्ता लिने प्रक्रिया जसले महाभियोगको प्रस्ताव लगाए ती पार्टीहरूले त लेखेर दिएकै छन्, ती पार्टीका नेताहरूले त भनि नै सकेका छन्। तपाईँले सदन 2-4 दिन अवरुद्ध गरेर फिर्ता लिने औपचारिक प्रक्रिया किन रोक्नुभयो, त्यसको जवाब तपाईँहरूले कसरी दिनुहुन्छ, यो पनि म तपाईँहरूसँग सोध्न चाहन्छु। किनकि तपाईँहरूले जति अवरुद्ध गर्नुभयो त्यसले त्यो कुरा पनि ढिलो हुन गयो र यो प्रधानमन्त्री निर्वाचनको कुरा पनि अनावश्यक ढिलो हुन गयो। यो चाहिँ संवैधानिक मान्यता र लोकतन्त्रको विधि प्रक्रिया अनुकूल भयो भन्ने जवाफ चाहिँ सायद प्रतिपक्षलाई दिन गाह्रो पर्छ भन्ने मलाई लाग्दछ। अब थोरै कुरा मैले भन्नुपर्ने भरतपुर महानगरपालिकाकै बारेमा भयो, किनकि प्रतिपक्षी दलको नेताले अलि धेरै नै चाहिँ भरतपुर महानगरपालिकाको बारेमा मात्रै आफूलाई अलि धेरै नै केन्द्रित गर्नुभयो। म के भन्न चाहन्छु भने भरतपुरमा मतपत्र च्यात्ने जो घटना भयो त्यो दुखद छ, गलत छ र त्यो मतपत्र च्यात्ने घटनालाई मैले च्यातियो भन्ने भोलि चाहिँ सुनेपछि नै गलत भयो भनेको छु र अनि निर्वाचन आयोगलाई प्रधानमन्त्रीको हैसियतले बोलाएर जे तपाईहरूलाई ठिक लाग्छ त्यही गर्नुहोस्, त्यहाँ जे भएको छ गलत भएको छ, मतपत्र च्यातिने घटनालाई सही म भन्न सक्दिनँ, बडो प्रष्टसँग भनिएको छ। म यस सन्दर्भमा यो सम्मानित सदनको ध्यान केमा पनि आकर्षित गर्न चाहन्छु भने संविधान सभा दोस्रोको कुरा हो। संविधान सभा दोस्रोमा तात्कालीन एकीकृत नेकपा माओवादी अनपेक्षित रूपमा पराजय भएको चाहिँ चुनाव परिणाम आउँदै गयो। हामीले अपेक्षा गरे भन्दा बिल्कुल विपरीत चुनाव परिणाम आउँदै गएपछि तात्कालीन पार्टीका केही वरिष्ठ नेताहरू जो अहिले यो पार्टीमा माओवादी केन्द्रमा हुनुहुन्न, उहाँहरूले आवेगमा पार्टीका अरू केही नेताहरूलाई यस्तो चुनाव हामीले स्वीकार गर्नु हुँदैन, के हेरेर बसेको, मतपत्र जलाऊ, मतपत्र च्यात, बाहिर निक्ल भनेर उहाँले निर्देशित गर्नुभएछ। राति 2 बजे मैले पार्टी अध्यक्षको हैसियतले उहाँलाई आफ्नो निवासमा बोलाएर यो बिल्कुल गलत कुरा हुन्छ, हामी शान्ति प्रक्रियामा आएका छौँ, हामी एउटा ऐतिहासिक ट्रान्सफर्मेसनमा रूपान्तरणको प्रक्रियामा छौँ, अहिले हामीले मतपेटिका जलाउने, मतपत्र च्यातेर देशभरि निक्ल भन्नुको अर्थ हाम्रो शान्ति प्रक्रियाप्रतिको निष्ठा, हाम्रो लोकतन्त्र र रूपान्तरणप्रतिको निष्ठामा गम्भीर प्रश्न आम नेपाली जनताले मात्र होइन पुरै विश्वले लगाउँछ र यो दुर्भाग्यपूर्ण हुन्छ, यो हुनै सक्दैन भनेर ठुलो बहस गरेर 3 बजे राति अब मतपत्र च्यात्नेतिर लाग्ने होइन, जलाउनेतिर, नत्र देशैभरि जल्न सक्ने स्थिति खतरा थियो त्यति बेला। मैले आफैले हस्तक्षेप गरेर यो गर्न हुँदैन, बरु छोडिदिउँ, हामीलाई सन्तुष्टि छैन भने मतदान केन्द्र छोडेर बाहिर निक्लिन मिल्छ, विरोधको रूपमा जलाउने र च्यात्ने हुन सक्दैन भनेर गरिएको ऐतिहासिक पहललाई म यो सम्मानित सदनमा आज भन्न बाध्य भएँ। यही नेतृत्व हो यो रूपान्तरणलाई, यो लोकतान्त्रिकरणको यो नयाँ प्रक्रियालाई निष्ठाको साथ, इमान्दारिताको साथ, सैद्धान्तिक प्रतिबद्धताको साथ लागू गर्नुपर्दछ भनेर अगाडि आएको छ। म प्रतिपक्षी दलका नेताहरूलाई र यो सिङ्गो सदनलाई यो पनि भन्न चाहन्छु कि नेतृत्वले आँट नगरेको भए तपाईहरूले कसैले भन्न सक्छ सेना समायोजन हुन्थ्यो, हतियार व्यवस्थापन हुन्थ्यो, लोकतान्त्रिकरणको यो प्रक्रिया हुन्थ्यो? अहिले जसरी भन्न खोजियो भरतपुरको एउटा ओडाको एउटा घटनालाई ल्याएर लोकतन्त्रप्रतिकै निष्ठामाथि प्रश्न उठाउने जो कोसिस गरियो, कति प्रमाण चाहियो? प्रतिपक्षीको दलको नेता साथीलाई म सोध्न चाहन्छु, कति प्रमाण चाहियो इतिहासदेखि वर्तमानसम्मको, शान्ति 12 बुँदे समझदारीदेखि आजका मितिसम्मको मैले राजीनामा दिने समयसम्मको कति प्रमाण चाहियो लोकतान्त्रिकरण प्रतिको इमान्दारिताको? तपाईहरूले आफ्नै इतिहास हेर्नुभयो भने तपाईहरूलाई कति वर्ष लाग्यो लोकतान्त्रिकरण हुन? तपाईहरूले के के गर्नुभएको थियो? इतिहास त सबैले हेरेकै छन्, सबैले बुझेकै छन्, घटनाहरू के के घटेका थिए, न्यायालयका विरुद्ध के के भएका थिए भन्ने कुरा पनि नबुझिएको कुरा छैन। भने यति जोखिमपूर्ण कामहरू यति सहजतापूर्वक हामीले गरेका छौँ। लोकतन्त्रप्रतिको, सङ्घीय लोकतान्त्रिक गणतन्त्रप्रतिको निष्ठाको कारणले नै गरिएको छ। मैले अस्ति राष्ट्रपतिजी कहाँ सबै पार्टीका नेताहरूलाई, केही प्रमुख पार्टीका नेताहरूलाई राष्ट्रपतिजीले बोलाउनु भयो र त्यहाँ पनि मैले भनेको थिएँ, कुनै एउटा घटनालाई यति धेरै सामान्यकरण र सैद्धान्तिकरण नगरियोस्। मैले त्यहाँ बडो प्रष्टसँग भनेको थिएँ कि यो अपवादको रूपमा यो घटना घटेको छ, मैले त्यहाँ यो पनि भनेको थिएँ र आज म यो सम्मानित सदन समक्ष मैले भन्नै पर्ने बाध्यता मैले महसुस गरेँ। 5-6 दिन अगाडि त्यो घटना घट्नुभन्दा 5-6 दिन अगाडि मैले त्यहाँ उम्मेद्वारलाई, रेणु दाहाललाई, जो मेरो छोरी पनि हुन्, मैले के भने त्यहाँ देवी गेवालीको मत चाहिँ अन्तर बढ्दै गएको थियो, झन्डै 4000 नजिक पुग्दै थियो त्यति बेला। जति बेला मैले उनलाई भने कि तिमी जिते पनि जित्यौ, हारे पनि जित्यौ, ढुक्कसँग बस्नु। यो कुरा उनले त्यहाँ पार्टीको नेताहरूलाई पनि भनेकै रहेछन्। मलाई खुसी लागेको छ। मेरो यो अन्तरात्माको आवाज थियो, तिमी जिते पनि जित्यौ, हारे पनि जित्यौ, तिमी अब राष्ट्रिय रूपमा एक ढङ्गको छवि तिम्रो बन्यो, ढुक्कसँग बस्नु। त्यसपछि 3 दिनदेखि चितवनमा मेरो कसैसँग सम्पर्क छैन, कुनै सम्पर्क छैन। उहाँले प्रतीकात्मक रूपले प्रतिपक्षी दलको नेताले के भन्न खोज्नुभयो भने भित्रभित्र भन्यो भने त कहाँ कहाँ पुग्छ, लाज हुन्छ भन्नुभयो। म उहाँलाई भन्छु, भन्नुहोस्, सबै कुरा भन्नुहोस्, तपाईँले यति भनिसकेपछि अरू भन्न के बाँकी छ त्यो पनि भन्नुहोस्, लाज सबै भन्नुहोस्, म सबै सामना गर्न तयार छु। मसँग बालुवाटारमा हुने सचिवहरूलाई राम्रो थाहा छ, गल्ती भएको छ है, यसलाई चाहिँ हामीले सही भयो भन्न सकिँदैन, भन्न हुँदैन। अनि निर्वाचन आयोगको चाहिँ प्रमुख आयुक्तलाई बोलाएर सायद उहाँले बेलुका इन्टरभ्यूमा बोल्नु पनि भएको छ, प्रधानमन्त्रीले निकै ठुलो छाती देखाएर जे उचित हुन्छ त्यही गर्नुहोस्, मेरो केही भन्नु छैन, मलाई मिठो लागेको छैन यो घटना चाहिँ भनेर भनेको कुरा। त्यसकारण यहाँ अरू पनि भित्रभित्रै छ, लुकी छिपी छ भन्ने लाग्छ भने म केपीजीलाई त्यो कुरा पनि भन्नुहोस्। लाज अब तपाईँलाई त भन्न के लाज भएर गर्नेलाई हुने हो नि लाज। तर कुरा के भने विगतका घटना अब हामीले हस्तक्षेप गरेर यही गर भनेर निर्वाचन आयोगलाई भन्ने त कुरा भएन। मलाई व्यक्तिगत रूपले मैले प्रतिपक्षी दलको नेतालाई पनि भनेको छु, व्यक्तिगत पर्सनल्ली भन्नुहुन्छ भने म तपाईँको पक्षमा छु भनिदिएको छु मैले। तपाईँले इमान्दारी साथ भनिदिने हो यो सदनलाई भने तपाईँलाई मैले भनेको छु। पर्सनल्ली त म तपाईँले सोचे ठिकै हो कि भन्ने लागेको छ, तर नियम कानुन विधि विधान परम्परा यो सबै छ। निर्वाचन आयोगमा निर्वाचन अधिकृतले एउटा चाहिँ प्रतिवेदन बुझाएको छ, निर्वाचन आयोगको कामलाई हस्तक्षेप गर्न हुँदैन भन्ने कुरा लोकतन्त्र विधि विधान सबैले पनि भन्छ, गर्न दिउँ। मैले बाहिर भनेको कुरा त्यही हो। निर्वाचन आयोगले छानबिन समिति बनाएको छ, छानबिन हुन दिउँ, छानबिन हुन दिउँ र उसले नीति नियम अनुसार गरेन भने अन्तिममा फेरि अदालत त छँदैछ, अदालत गएकै पनि छ। अदालतले गर्ने कुरा फेरि अदालतको कुरामा हामीले हस्तक्षेप गर्ने झन् कुरा भएन। यस अर्थमा यहाँ राजनैतिक ढङ्गले लाभ उठाउने हिसाबले एउटा घटनालाई सामान्यकरण नगरियोस्। निर्वाचनमा यो निर्वाचन हामी सबैले स्वीकारेका छौँ, सापेक्षिक रूपमा सबैभन्दा स्वच्छ, निष्पक्ष, धाँधली रहित र भयरहित वातावरणमा व्यापक जनसहभागितासहित भयो। मलाई गर्व छ। त्यस्तो निर्वाचन चाहिँ मेरो नेतृत्वको सरकारको बेलामा भयो, मैले मात्रै गरेर भएन, हामी सबैले गरेर भयो, मेरो नेतृत्वको क्रममा भयो। मैले डे वानदेखि सम्मानित सदनलाई थाहा छ सभामुख महोदय, निर्वाचनको मिति घोषणा भएदेखि नै मैले एउटा कुरा भन्दै आएको थिएँ र देशको नाममा, जनताको नाममा मैले पटक पटक अपिल गरि नै राखेँ, निर्वाचन हुनु ठुलो कुरा हो, कुन पार्टीले जित्छ कुन पार्टीले हार्छ त्यो ठुलो कुरा होइन। मेरो पार्टीले हार्न सक्छ, मेरो पार्टी विभाजित भएर कमजोर भएको बेला हार्न सक्छ, तर देशले जित्नुपर्छ, जनताले जित्नुपर्दछ। मैले त्यो कुरा लगातार भनि नै राखेँ। यो मैले कुनै बनावटी कुरा भनेको थिइनँ, मैले एकपटक भनेको होइन, पटक पटक जनताको अगाडि निर्वाचन परिणाम, किनभने मलाई यो पनि अनुभव भयो यो लोकतान्त्रिक प्रक्रियामा पहिलो निर्वाचनमा अत्यधिक ठुलो पार्टी, बहुमतवाला पार्टी, प्रत्यक्ष निर्वाचनमा त हामीसँग बहुमतै थियो, त्यस्तो पनि मैले अनुभूत गरेँ। तेस्रो पार्टी धेरै तलको तेस्रो पनि अनुभूत गरेँ। त्यसकारण मलाई अब देशको हित, संविधानको हित, निर्वाचन प्रक्रियाको हित बाहेक पार्टीले जित्ने हार्ने कुरा ठुलो लाग्न छोडेकै छ। त्यसकारण मैले लगातार यो भने। तर अहिले प्रतिपक्षी दलको नेताले एउटा घटनालाई देखाएर हाम्रो यो परिस्थिति बनाउने कुरामा खेलेको भूमिकालाई उहाँले असाध्यै धेरै न्यूनीकरण गर्नुभयो कि भन्ने मलाई लागेको छ। म उहाँसँग अपिल गर्न चाहन्छु, तपाईँले त भन्नुभयो हामीले ठिक्क पारिदियौँ जुङ्गामा ताउ, तपाईँ अब यो अलि बढी दम्ब भयो भन्ने लागेको छ। प्रतिपक्षी दलका नेतासँग यति धेरै दम्ब आवश्यक छैन। सबै तपाईँले गरिदिएको अस्ति नै भन्नुभयो, सबै हामीले ठिक्क पारिदिएको, टुटी खोल्यो टुटी भनिदिनु भयो उहाँले, टुटी मात्रै खोल्या हो त। अब आज भनिदिनु भयो यस्तो यस्तो गरेर देखाउनु भयो। म त त्यसो गर्न चाहेको छैन। मलाई त लागेको थियो उहाँले यही मञ्चबाट पोहोर भन्नुभएको चाहिँ यो पनि बनाइस् तैँले, त्यो पनि गरिस्, ठिक गरिस्, धन्यवाद भन्नु होला भने त सबै मैले गरेको, उसले त टुटी मात्रै खोलेको भने जस्तो अहिले पनि त्यही गर्नुभयो। यसले फाइदा हुँदैन भनेर म तपाईँसँग विशेष रूपले अनुरोध गर्न चाहन्छु। त्यसकारण भरतपुर हेरौँ, अब यो ठुलो कुरा भयो। अहिले देशभरिका चाहिँ सबै यो 283 इकाइका निर्वाचन एकातिर, त्यो भरतपुर एकातिर, चर्चा सबैको ध्यान त्यही भरतपुरमै गयो। यो बडो विचित्रको कुरा भयो, सबको भरतपुरतिरै छ। अब त त्यो अदालतको पनि विषय भयो, निर्वाचन आयोगको पनि विषय भयो, हाम्रा संवैधानिक अङ्गको, सदनको, सबै राजनीतिक दलको सबैको विषय भएको हुनाले मलाई के विश्वास छ भने अब सबभन्दा पारदर्शी चाहिँ भरतपुरमै हुन्छ, त्यहाँ कहीँ कतै बदमासी हुन पाउँदैन भन्ने मलाई विश्वास छ। किनभने सबको आँखा त्यहाँ गइसकेपछि अब सबभन्दा पारदर्शी चाहिँ भरतपुरकै हुन्छ र हुनुपर्छ, किनकि त्यहाँ अदालतको पनि आँखा छ, त्यहाँ निर्वाचन आयोगको आँखा छ, त्यहाँ हामी सबै राजनीतिक दलको पनि आँखा छ। र हामी त्यहाँबाट कहिलेकाहीँ के भने नेगेटिभलाई पोजिटिभमा बदल्ने भनिन्छ, यो नेगेटिभ परिघटनाबाट सायद आउने दिनमा निर्वाचनलाई अझ स्वच्छ, अझ निष्पक्ष, अझ भयरहित, अझ पारदर्शी बनाउनको लागि भरतपुरले एउटा शिक्षा दिएर हामी सबैलाई अगाडि बढाउनेछ भन्ने मैले विश्वास लिएको छु। अब हराउने र जिताउने भन्ने कुरा, कसलाई हराउने कसलाई जिताउने भन्ने कुरा पनि भन्नुभयो। अब यसको बारेमा मैले केही जवाफ दिनुपर्छ भन्ने मलाई लागेको छैन। अब चुनाव सार्ने र यो मुसलमानको कुरा यो ठिकै हो, उहाँले सुरुमा पनि भन्नुभएको थियो रमजान इत्यादिको कुरा। तर म यो सम्मानित सदनलाई के भन्न चाहन्छु सभामुख महोदय भने, जब वैशाख 31 गतेको निर्वाचन जेठ 31 गते दोस्रो चरण गर्नुपर्ने स्थिति पैदा भयो, मैले प्रतिपक्षको पनि सहमति लिएर या विश्वास लिएर या प्रतिपक्षलाई पनि छलफल गरेर मात्रै निर्णय गर्नु उचित हुन्छ भनेर जेठ 31 गतेको निर्वाचन गर्नुभन्दा अगाडि क्याबिनेट बस्ने कार्यक्रमलाई रोकेर म बालकोटमा गएर प्रतिपक्षी दलको नेतासँग स्थिति यस्तो यस्तो भयो, दोस्रो चरणमा केही प्रदेशको निर्वाचन गर्नुपर्ने भयो, त्यसो गर्दा बजेटमा समस्या आउन पनि सक्छ र त्यसो गर्दा अब मधेस केन्द्रित दलहरू थारू आदिवासी जनजाति पनि चुनावमा आउने सम्भावना देखियो, यसमा हामी सबैले समझदारी गर्नु पर्यो भनेर मैले प्रष्टसँग उहाँ कुरा गरेको छु। र त्यति बेला हुन त पहिला धेरै छलफल नभइराखेको हुनाले दोस्रो चरणमा उहाँले तुरुन्तै धारणा बनाउन त गाह्रो हुन्थ्यो, तर सबै मिलेर निर्वाचनमा जाने वातावरण हुन्छ भने ठिकै छ भनेर उहाँले सकारात्मकै जवाफ दिनुभएको र बजेटको बारेमा नै विचार गर्न सकिन्छ भन्ने पनि दिए। उहाँले जानकारी गराएपछि मैले आएर क्याबिनेटबाट डिसिजन गरेको हो। त्यसकारण जानकारी नै भएन भन्ने कुरा सत्य होइन, प्रतिपक्षलाई विश्वासमा लिन खोजिएन भन्ने कुरा पनि सत्य होइन। यो सम्मानित सदनलाई राम्रोसँग जानकारी होस्। संशोधन विधेयक चाहिँ दर्ता गर्ने बेलामा पनि लगातार प्रतिपक्ष दलका नेताहरूसँग पनि छलफल गर्ने, समझदारी बनाउने कोसिस सरकारबाट भएको छ र अहिले पछिल्लो चरणमा पनि पटक पटक कहिले सामूहिक कहिले अलग अलग ढङ्गले पनि कुरा गरेर सत्तापक्ष प्रतिपक्ष र आन्दोलन र दलहरूको बीचमा समझदारी बनाउने कोसिस गरिएको छ।
यदि मैले मेरो नेतृत्वको सरकारले त्यो कोसिस गर्दैन थियो भने पहिलो चरणको निर्वाचन पनि सम्भव थिएन। र अहिले मलाई विश्वास छ अब अन्तिममा राजपा पनि र फोरम पनि, दुवै फोरम उहाँहरू सबै निर्वाचनमा आउनुहुन्छ र सरकार अहिले पनि उहाँहरू सबैलाई निर्वाचनमा ल्याउनको निम्ति सक्दो पहल गरिरहेको छ, त्यो वातावरण बनाउन प्रयास जारी राखेको छ। यसमा प्रतिपक्ष दलको पनि सहयोग हुने विश्वास पनि म व्यक्त गर्न चाहन्छु। अब रह्यो कुरा 9 गते र 14 गतेको कुरा। अब केही दिन सारेपछि राजपालाई पनि वातावरण बन्ने भनेको हुनाले केही दिन सार्ने, राजपालाई पनि निर्वाचनमा सहभागी गराउनु, मधेस पहाड हिमाल सबैलाई एकताबद्ध गर्ने कुराको आवश्यकतासँग जोडिएको हुनाले मैले केही दिन सार्ने कुरा पनि साथीहरूसँग र क्याबिनेटमा छलफल गरेर हामीले सारियो। तर यो कुरा हामीलाई त्यो दिन थाहा भएन कि रमजानको अन्तिम शुक्रबार पर्ने र त्यो दिन मुस्लिमहरूको निम्ति विशेष दिन हुने र बाहिर निक्लिन नसक्ने भन्ने कुरा हाम्रो क्याबिनेटमा त्यति बेला छलफल हुन सकेन। निर्णय बाहिर गइसकेपछि जब यो कुरा आयो, मैले नै मुसलमानका सबै प्रतिनिधिहरू 20-25 जना देशभरिका प्रतिनिधिहरू बोलाएर स्थिति के हो भन्दा उहाँहरूले सबै कुरा राखिसकेपछि उहाँहरूको समेत अनुरोधलाई मध्यनजर गरेर 14 गते सार्दा रमजान सकिने, उहाँहरूको अन्तिम दिन पनि सकिने भन्ने आधारमा गरिएको छ। हुन त प्रतिपक्ष दलको नेताले अब 14 गते होइन 9 गते नै पनि अब स्विमिङ कस्टम लाएर भोट हाल्न जान पर्ने भयो भन्नुभएको थियो। अर्को नेताले चाहिँ डुङ्गा चढेर भोट हाल्न जान पर्यो पनि भन्नुभएको थियो। अब डुङ्गा चढे पनि स्विमिङ कस्टम लगाए पनि भोट हाल्न चाहिँ जाने नै हो, भोट हाल्न जाने नै हो, दोस्रो चरणको निर्वाचन सम्पन्न गर्ने नै हो। र सरकारले यी सबै कुराहरूको अतिरिक्त देशमा केही विकास निर्माणको दृष्टिकोणले पनि केही मानकहरू कायम गरेर गएको छ। लोड सेडिङ अन्त्य थुप्रै थुप्रै पछाडि कारण हुन्छन् नै, तर सही व्यक्तिलाई सही ठाउँ नदिएको भए लोड सेडिङ अहिले पनि 12-14 घन्टा हुन सम्भव थियो नेपालमा, त्यसको अन्त्य भएको छ। धेरै धेरै कारण छन्, प्रतिपक्षी दलका नेताले भने जस्ता कारण पनि छन्, तर सबै पोलिटिकल फोर्सलाई इङ्गेज गरेर साथमा राखेर बन्द हडताल आन्दोलनको स्थिति अन्त्य नगरेको भए र लोड सेडिङ अन्त्य नभएको भए 7.5 अघिल्लै बजेटले स्वतः ल्याएको कुरा होइन, त्यो सम्भव थिएन। अब दोस्रो पटक तेस्रो पटक जतिबाट मलाई त त्यो कुरा थाहा थिएन, मैले शिलान्यास गरेपछि, किनभने नेपाली सेनालाई फास्ट ट्र्याक बनाउन दिने निर्णय गरेर त्यसको शिलान्यास गर्ने कुरामा सेना आफैले पहल लिएपछि मैले गएर शिलान्यास गरेँ। त्यो अगाडि पनि भएको रहेछ, ठिकै छ, तपाईँहरूलाई धन्यवाद। त्यो जस तपाईँहरूले लिनुहोस्, बाटो चाहिँ छिटो बनोस्। अनि छिमेकीहरूसँगको सम्बन्धको दृष्टिकोणले पनि हामीले एउटा सन्तुलन कायम गरेकै छौँ। यसमा पनि हामी सबैले यो सम्मानित सदनले गर्व गर्ने ठाउँ छ। र अब अन्तिममा म के भन्न चाहन्छु भने जे सकारात्मक चिजहरू बनेका छन् तिनमा हामी सबैले स्वामित्व ग्रहण गर्नै पर्दछ। मलाई लाग्छ गर्छौँ पनि। आउने दिन पनि अझै सहज भइसकेका छैनन्। जबसम्म हामीले दोस्रो चरणको स्थानीय तहको निर्वाचन र प्रदेश केन्द्रको निर्वाचन गरेर संविधान कार्यान्वयनलाई सापेक्षिक पूर्णता दिई सङ्क्रमणकालको अन्त्य गर्दैनौँ तबसम्म हाम्रो अगाडि अझै पनि जटिलता छन्। हामीले त्यो महसुस गरेर अगाडि बढ्न जरुरी छ र त्यो सबै नहुँदासम्म देशका सबै प्रमुख राजनीतिक शक्तिहरूको बिचमा र दलहरूको बिचमा न्यूनतम समझदारी हुन जरुरी छ। राष्ट्रिय सहमतिबाट जाने सङ्क्रमणकालको अन्त्य चाहिँ राष्ट्रिय सहमतिबाट गर्ने जो प्रक्रिया हामीले सुरु गरेको हो त्यो राष्ट्रिय सहमतिकै तरिकाद्वारा, राष्ट्रिय समझदारीकै तरिकाद्वारा त्यसलाई टुङ्ग्याउन आवश्यक छ। म सभामुख महोदय, यो सम्मानित सदनलाई त्यसको निम्ति विशेष अपिल पनि गर्न चाहन्छु। मलाई यो 10 महिनाको अनुभवले एउटा कुरा के भएको छ भने, एउटा चिज बडो संश्लेषित रूपमा भन्नुपर्दा राजनीतिक दलहरू सबै हामी एउटा उद्देश्यमा इङ्गेज भइराख्यौँ र राजनीतिक स्थिरताको वातावरण बन्यो भने विकास आफै गति लिन सक्दो रहेछ।
त्यसकारण राजनैतिक स्थिरता र एकता आर्थिक समृद्धिको चाहिँ एउटा अनिवार्य शर्त हो र त्यति मात्रै हामीले कायम गर्न सकियो भने नेपालको आर्थिक समृद्धि पनि चमत्कारकै रूपमा अगाडि जान सक्छ भन्ने विश्वास मलाई भएको छ। मैले सरकारको 10 महिने नेतृत्व कालमा यिनै उद्देश्यको निम्ति आफूलाई समर्पित गर्ने मौका पाएँ। मलाई तपाईँहरू सबैले र जाँदा जाँदै यो भन्दा खुसीको कुरा एउटा प्रधानमन्त्रीलाई के हुन सक्छ, एउटा यो परिवर्तनको निम्ति लडेको नेताको निम्ति के हुन सक्छ कि प्रतिपक्षले पनि किन राजीनामा दिन परेको थियो अहिले भनेको छ, सत्ता पक्षले नि उहाँले भनेको भए त हामी उहाँलाई हटाउँदैन थियौँ नि भनेको छ, आम नेपाली जनताले नि प्रचण्ड त अझै केही समय बस्दिए हुन्थ्यो नि भनेको बेलामा मैले राजीनामा दिने गौरव मलाई प्राप्त भयो। म सबैलाई हार्दिक धन्यवाद दिन चाहन्छु। हिजो मात्रै मलाई मुख्य सचिव र सचिवहरूले विदाई कार्यक्रम गर्नुभयो। मैले भने राजनीतिक नेतृत्व त यस्तै हो, आउँछ जान्छ भइ नै राख्छ, तपाईँहरू थायी सरकार अलि राम्रोसँग काम गर्नुहोला। तर मैले के भने राजनीतिक नेतृत्वले ठिक ढङ्गले दृढ इच्छा शक्तिको साथ एउटा दिशाबोध गर्यो भने ब्युरोक्रेसी त्यसै हिँड्दो रहेछ भन्ने पनि मैले देखेँ। तर फेरि ब्युरोक्रेसीले के गर्छ भने सरकारबाट हट्यो भनेपछि त्यो पार्टी त्यो नेताले गरेको भूमिका भन्दा पनि फेरि अर्को आउनेलाई मात्रै सुन्ने पनि देखिन्छ। त्यस कारण मैले के भन्दै हिँडेँ भने अहिले म तपाईँहरूको विदाई समारोह, तपाईँहरूको उपहार लिएर जाँदैछु, स्वागतको लागि तयार भएर बस्नुहोस्, फेरि अर्को स्वागतको लागि तयार भएर बस्नुहोस् भनेको छु। त्यसकारण हामी सबैले राष्ट्रिय एकताको साथ देशलाई समृद्धितिर लाने आँट गऱ्यौँ भने देश समृद्ध हुन सक्छ। र आज मलाई फेरि पनि खुसी किन छ भने यो सदन खुल्दै गर्दा सत्ता पक्ष, प्रतिपक्ष र आन्दोलनरत पक्ष हामी सबै एक ठाउँमा बसेर अब सरकारको निर्वाचन, नयाँ सरकारको निर्वाचन प्रक्रियातिर अगाडि जाँदैछौँ। यसले निकै राम्रो कुराको सङ्केत गरेको छ र हामी सबैले यो सकारात्मक वातावरणलाई सङ्क्रमणकालको अन्त्यसम्म कम्तीमा पनि लैजाउँ। नयाँ नेपाल हाम्रै समयमा सम्भव छ। धन्यवाद, अभिवादन।